बडा दसैंको नवौं दिन शक्ति स्वरूपा देवीको पूजा अर्चना गरी मनाइँदै। चाडपर्वमा खानपानमा ध्यान दिन खाद्य विशेषज्ञको सुझाव, सन्तुलित खानामा जोड नदिँदा पाचनमा समस्या हुने जोखिम। फिलिपिन्समा शक्तिशाली भूकम्प, 22 जनाको मृत्यु। र वेस्ट इन्डिज बीचसँगको सिरिजको अन्तिम खेलमा नेपाल पराजित, सिरिज क्लिन स्वीप गर्ने नेपालको सपना पूरा हुन सकेन। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म रमेश। समाचार अब विस्तारमा।
प्रत्येक वर्ष आश्विन शुक्ल नवमीका दिनमा मनाइने महानवमी पर्व आज देशभर नवदुर्गा भगवतीको विशेष पूजा आराधना गरी मनाइँदैछ। आज महानवमीका दिनमा गरिने दुर्गा पूजा लगायत कार्य गरी घटस्थापनाका दिनमा राखिएको जमरा विभिन्न शक्तिपीठमा लगी चढाइन्छ। दशैं घर र कोतघर लगायत राज्यका विभिन्न देवी मन्दिर र शक्तिपीठमा बोका, हाँस, कुखुरा र राँगाको बलिसहित दुर्गा भवानीको विशेष पूजा आराधना र दुर्गा सप्तर्षि, चण्डी, श्रीमद् देवी भागवत एवं देवी स्तोत्र पाठ गरिन्छ। पशुबलि नदिने र शाकाहारीले भने महानवमीका दिनमा कुभिन्डो, घिरौला, मुला, काँक्रो र जटा नरिवलको समेत बलि दिई पायस पनि चढाउने गर्दछन्। अधिकांश स्थानमा महाअष्टमीको दिनमा बलि दिने र महानवमीका दिनमा मार हान्ने चलन पनि रहँदै आएको छ। मार्कण्डेय पुराणमा उल्लेख भए अनुसार महानवमी तिथिकै दिन चामुण्डा देवीले रक्तबीज राक्षसलाई वध गरेकाले महानवमी पर्वलाई विशेष महत्त्वका साथमा लिइन्छ। कतिपय शक्तिपीठमा भने आज हाँस, कुखुरा, बोका, भेडा र राँगाको पञ्चबलि पनि दिने प्रचलन छ। यसैबीच नवरात्रको अन्तिम दिन आज पनि देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शनका लागि भक्तजनको भिड लाग्दछ। आश्विन शुक्ल प्रतिपदाका दिन घटस्थापना गरी जमरा राखिएको पूजा कोठा वा दशैं घरमा आज नवदुर्गा मध्येकी नवौं देवी सिद्धिदात्रीको विधिपूर्वक पूजा आराधना गरिन्छ। दुर्गाको प्रतीकका रूपमा कन्यालाई पूजा गरी दक्षिणा समेत दिइन्छ। यस अवसरमा महाकाली, महालक्ष्मी र महासरस्वतीको पनि विधिपूर्वक पूजा आराधना गरिन्छ। महानवमीका अवसरमा कोतहरूमा हर्ष बनाएका साथ कोत पूजा र निशाना पूजा गरिन्छ। यस अवसरमा हनुमान ढोका दरबारका साथै नेपाली सेनाका ब्यारेक र गुल्महरूमा बाजागाजासहित जङ्गी निशाना पूजा र कोत पूजा गर्ने प्रचलन रहेको छ।
काठमाडौँको जीवित देवी कुमारीको रूपमा छनौट हुनुभएकी 2.5 वर्षीय आर्यतारा शाक्यलाई हिजो विशेष सम्मानका साथ बसन्तपुर स्थित कुमारी घरमा भित्राइएको छ। नयाँ कुमारी आर्यतारालाई हिजो तलेजु भवानीको दर्शन गराई शुभ साइतमा कुमारी घरमा आसन गराइएको हो। उहाँको निवासदेखि बसन्तपुर स्थित कुमारी घरसम्म बाजागाजा सहित सम्मानका साथ भित्राइएको हो। बसन्तपुर स्थित कुमारी घरमा आसन ग्रहणपछि नयाँ कुमारीलाई विशेष सम्मान अर्पण गरिएको थियो। कुमारीलाई जीवित देवीका रूपमा पूजा आजा गर्ने परम्परा रहेको छ। कोजाग्रत पूर्णिमाका दिन राष्ट्र प्रमुखले कुमारीको दर्शन गर्ने परम्परा छ। 12 वर्ष उमेर पुगेसँगै तृष्णा शाक्यलाई कुमारी पदबाट अवकाश दिएपछि आर्यतारालाई नयाँ कुमारी छनौट गरिएको हो। तृष्णालाई सम्मानसहित घर पठाइएको छ।
दसैँको चहल पहल सुरु भएसँगै 5.5 लाखले काठमाडौँ उपत्यका छाडेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार घटस्थापना यता 5,53,261 जनाले काठमाडौँ उपत्यका छाडेका हुन्। काठमाडौँ छाड्ने यात्रुको चाप बढेसँगै सवारी नाकामा थप ट्राफिक प्रहरी परिचालन गरिएको कार्यालयका प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक नवराज अधिकारीले जानकारी दिनुभयो। दसैँको अवधिमा काठमाडौँ उपत्यकामा 72,041 सवारी साधनबाट 2,85,308 जना भित्रिएका छन्। उपत्यकाका विभिन्न स्थानबाट बाहिरी जिल्लामा जाने यात्रुको संख्या बढेसँगै काठमाडौँका सडकमा सवारी साधनको चहल पहल कम भएको छ।
दसैँ लगायत चाडपर्वमा विभिन्न प्रकारका खानेकुरा अन्य समयमा भन्दा बढी मात्रामा उपभोग गरेको पाइन्छ। विशेष गरी चाडपर्वमा मासुजन्य होस् वा अन्य दुग्धजन्य पदार्थ वा मिठाई लगायत परिकार खाने गरिन्छ। यसरी उपभोग गर्ने खानपानले स्वास्थ्यमा पार्न सक्ने असरहरूबारे सचेत नहुँदा पाचन सम्बन्धी समस्या देखिने गरेको खाद्य सम्बन्धी जानकार बताउँछन्। सामान्यतया सन्तुलित भोजन खाने प्रयास गरे पनि दसैँ लगायत चाडपर्वमा भने सम्भव नहुने भएकाले स्वस्थ खानपानका लागि के गर्न सकिन्छ भनेर खाद्य स्वच्छता विशेषज्ञ निर्भीक श्रेष्ठलाई हामीले सोधेका छौँ।
दसैँ भनेपछि मासुकै परिकार धेरै हुने, अब कुखुरा खसी लगायत घरमा नै काट्ने हुनाले अब कन्जम्सन पनि खाने पनि धेरै नै छ होइन। त्यसले गर्दाखेरि चाहिँ साधारणतया अल्पकालीन अब आजको भोलि नै देखिने असरहरू पनि हुन्छन्, पछि देखिने असरहरू पनि हुन्छन्। अब मुख्यतया भनेको अब अलिकति पाचन क्रियामा समस्या रहने, एसिडिटीहरू रहने, ग्यास्ट्रिकहरू हुने, त्यो कुराहरू चाहिँ देखिन्छ बढी खानाले होइन। र अब हाम्रो फेरि अर्को मुख्य समस्या भनेको धेरै पकाएर एकैचोटि राख्ने अनि त्यसलाई तताइरहने, धेरैचोटि पकाउने, त्यसले गर्दाखेरि चाहिँ फुड पोइजनिङको रिस्कहरू पनि त्यतिकै धेरै रहन्छ। अब यो चाहिँ मुख्यतया अल्पकालीन रूपमा आजको भोलि देखिने समस्याहरू भयो भने अब पछिका समस्याहरूमा चाहिँ अब मुटुजन्य समस्याहरू, अब ओबेसिटीहरू, हाई ब्लड प्रेसरका कुराहरू अब यो देखिने नै भयो। तर मुख्यतया चाडपर्वमा देखिने समस्याहरू चाहिँ ती हुन्।
हामीले चाहिँ कस्ता खाना खाँदा बढी स्वस्थकर हुन्छ र यसमा चाहिँ तपाईँले दिने सल्लाह चाहिँ के के छन्?
व्यक्तिगत रूपमा भन्ने गरेको पनि हामीले साधारणतया आफ्नो रेगुलर लाइफमा जसरी खाइरहेको छौँ त्यसरी नै खाँदाखेरि चाहिँ बेटर हुन्छ होइन। अब हामीले जसरी बिहानको टाइममा, दिउँसो, बेलुका जसरी आफ्नो खाने सेड्युल छ त्यही अनुसारले खाँदाखेरि सजिलो। र अर्को हामी चाहिँ टिका लाउन जाने, विभिन्न आफन्तहरूकोमा जाने गर्दाखेरि सबैको ठाउँमा अलिअलि खाँदाखेरि धेरै खाइन्छ कि, त्यो गर्दाखेरि चाहिँ सकेसम्म त्यो कुराहरूलाई अभोइड गर्ने र एकदम थोरै कुराहरू मात्रै खाने र सकेसम्म मासुहरू चाहिँ आफूलाई चाहिने मात्रामा, आफूले खाइरहेको मात्रामा मात्रै कन्ज्युम गर्ने। अब सबैतिर चाहिँ अफर गरिहाल्यो भन्दैमा धेरै नखाने र स्पेसली पानी धेरै खाने, पानी हामी धेरै कम खान्छौँ, पानी अलिकति बेसी खाने, त्यही नै हो।
उत्सव मनाउने क्रममा मादक पदार्थ पनि उपभोग गरिन्छ होइन, सेवन गरिन्छ, यसले चाहिँ हाम्रो शरीरलाई कस्तो असर पार्छ?
अब यसका विभिन्न नकारात्मक असरहरू छँदैछन् होइन। प्रत्यक्ष रूपमा यसले असर गर्ने भनेको आफ्नो स्वास्थ्यमा र यसले हुन सक्ने एक्सिडेन्ट्सका कुराहरूसँग जोडिएको हुनाले चाहिँ अलिकति यसलाई अलि नराम्रै किसिमले लिइन्छ होइन। तर साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ सही मात्रामा खायो भने यसले चाहिँ राम्रै बेनिफिटहरू पनि दिन्छ भन्ने छ। अब हाम्रो खाने प्रवृत्तिमा चाहिँ अलिकति खराबी हो भन्ने बुझाइ हो। अब सकेसम्म कम मात्रामा खाने, अब फेस्टिभल हो, सबैजनाले चाहिँ खानुपर्छ, रमाइलो गर्नुपर्छ भन्ने मान्यता हुन्छ, तर एकदम कम खाने र एकदम रेस्पोन्सिबली खाने र खानु पर्यो भने ड्रिङ्क एन्ड ड्राइभ नगर्ने, आफ्नो ठाउँमै बसेर खाने र सकेसम्म नखाने, त्यही नै सल्लाह दिन्छु मैले।
जस्तो अब पर्वका बेलामा शारीरिक कसरत समेत कम हुन्छ होइन, यस्तो अवस्थामा चाहिँ आफूलाई कसरी तन्दुरुस्त बनाउन सकिन्छ?
धेरै राम्रो पक्ष राख्नुभयो हजुरले। अब यो अवश्य पनि हामीले खाने खानकी आफ्नो बढाउँदाखेरि शरीरले त्यही अनुसारले चाहिँ एनर्जी आफ्नो खर्च पनि गर्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ आफूले साबिकको आफ्नो समयलाई अलिकति छुट्याएर चाहिँ अलिक बढी एक्सर्साइज गर्यो भने त्यो पनि निकै हेल्पफुल हुन्छ, जसले गर्दाखेरि चाहिँ अब आफ्नो डाइजेसनका कुराहरू र ब्लड सुगरहरू कन्ट्रोल गर्न पनि सजिलो हुन्छ। र त्यही भएर अब आफ्नो समय अनुसारले बिहान बेलुका अलिकति सामान्य वाक मात्रै गऱ्यो भने पनि त्यसले पनि धेरै कुराहरू मद्दत गर्छ आफ्नो स्वास्थ्यलाई मेन्टेन गर्नलाई। र अर्को कुरा यसमै जोडिहालौँ, हाम्रो अलिकति बानी चाहिँ कस्तो छ भने अब यहाँ खान जानुपर्ने छ, बेलुका खान जानुपर्ने छ भनेर भन्यो र एकैचोटि त्यहीँ खाने, दिउँसो नखाने गर्ने पनि बानी छ। आफ्नो पेट खाली राखेर एकैचोटि धेरै खाने बानी छ, त्यो पनि निकै नराम्रो बानी हो, जसलाई हामीले चाहिँ यो स्पेसली फेस्टिभलको सिजनमा चाहिँ हामीले अभोइड गर्नुपर्छ।
जिल्ला प्रहरी परिसर भक्तपुरले दशैं लगायत चाडपर्व लक्षित कडा सुरक्षा योजना सार्वजनिक गरेको छ। बडा दशैंदेखि दीपावली तथा छठ पर्वसम्मका चाडपर्वलाई लक्षित गर्दै प्रहरी परिसर भक्तपुरले क्विक रेस्पोन्स टिम परिचालन गरेको हो। प्रहरी परिसर भक्तपुरका प्रहरी नायब परीक्षक ढुण्डीराज रेग्मीले मुख्य बजार, चौक, संवेदनशील क्षेत्र, मठ मन्दिर, बैंक तथा वित्तीय संस्थाको सुरक्षाका लागि बेग्लै टोली र कुनै पनि घटनाको जानकारी प्राप्त भएको 10 मिनटमा प्रहरी पुग्ने गरी टोली परिचालन गरिएको जानकारी दिनुभयो। प्रहरी गस्ती, एम्बुसिङ, चेकपोइन्ट लगायतका जाँचका लागि परिसर तथा मातहतका प्रहरी इकाइमा उपलब्ध प्रहरी जनशक्ति तथा साधन स्रोतलाई उच्चतम प्रयोग एवं परिचालन गरी भरपर्दो तथा प्रभावकारी सुरक्षा व्यवस्था मिलाइएको प्रहरीले जनाएको छ।
तरकारी, फलफूल तथा नगदे बाली उत्पादनका लागि धनकुटा कोशी प्रदेशमै अग्रणी छ। कृषि उपज उत्पादनका लागि सरकारी प्राविधिक सहयोग र जिल्ला बाहिर बिक्रीमा समस्या भए पनि गएको आर्थिक वर्षमा धनकुटाका किसानले करिब 3 अर्ब रुपैयाँ भित्राएका छन्। उत्पादनमा भरपर्दो सरकारी प्रोत्साहन र बजार अनिश्चितता हटेमा किसानको आम्दानी 4 गुणासम्म बढाउन सकिने कृषि विज्ञ बताउँछन्। थप विवरणसहित धनकुटाबाट सहकर्मी विनोद घिमिरेले तयार पारेको एक सामग्री प्रस्तुत गर्दैछौँ।
धनकुटाको छथर जोरपाटी गाउँपालिका मजुवाका मेघबहादुर खड्काले ग्रीन हाउस र ठूला प्लास्टिक टनेलभित्र भेडे खुर्सानी रोपेका छन्। प्रतिबोट 300 रुपियाँको खुर्सानी फलाएर बिक्री गर्ने उनको योजना छ। सोचे अनुसार उत्पादन र बिक्रीमा झमेला नभए आगामी पुस महिनासम्म करिब 50 लाख रुपियाँ बराबरको कारोबार गर्ने खड्काको लक्ष्य छ।
मेरो प्लान छ प्रत्येक प्लान्टबाट 20वटा खुर्सानी फलाउने प्लान छ। त्यसरी फल्यो भने 15 रुपियाँ गोटाले बेचिन्छ यो खुर्सानी चाहिँ। मेरो यसपटकको प्लान भनेको 15 इन्टु 20 इन्टु 18,000 बिरुवा भनेको 50 लाख जतिको चाहिँ टार्गेट हो यसपटक चाहिँ।
धनकुटाको छथरजोरपाटी गाउँपालिका मजुवाका मेघबहादुर खड्का जस्तै 5000 किसान परिवार धनकुटामा व्यावसायिक कृषितर्फ उन्मुख छन्। उनीहरू आलु, बन्दाकोपी, गोलभेडा, काउली, गाजर, खुर्सानी तथा अलैँची, अदुवा, चिया जस्ता नगदे बालीका साथै सुन्तला, कागती, एभोकाडो जस्ता फलफूलमा व्यावसायिकता खोजिरहेका छन्। त्यसैले पछिल्ला वर्षमा धनकुटाबाट तरकारी, फलफूल र नगदे बाली उत्पादन बढ्दो छ। तर उत्पादन र बिक्रीमा पहिलेदेखिका समस्या जिउका त्युँ रहेको किसानहरूको गुनासो छ। धनकुटाको कचेडेमा फलफूल नर्सरी गर्दै आएका ज्योतिराम पोखरेल भन्छन्।
एक नम्बरमा रोग पत्ता लगाएर औषधि उपचार गर्ने, त्यस पछाडिका अरू चरणहरू पनि छन् है, नगरी नहुने कुराहरू त्यो अब स्थानीय निकायले नगरपालिकाले होइन गर्ने कुराहरू पनि त्यस पछाडि अरू पनि होलान्, तर एक नम्बरमा चाहिँ रोकथामै हो।
धनकुटामा गत आर्थिक वर्ष 2081-82 मा 1,64,218 मेट्रिक टन तरकारी, 4,775 मेट्रिक टन फलफूल र 7,180 मेट्रिक टन नगदे बाली उत्पादन भएको छ। सरकारले राखेको औसत मूल्यलाई आधार मान्दा तरकारी, फलफूल र नगदे बाली बिक्रीबाट धनकुटामा 3 अर्ब रुपियाँ भन्दा बढी रकम भित्रिएको छ। अन्न, दलहन, तेलहन, जडीबुटी तथा दुग्ध उत्पादनबाट किसानले गरेको आमदानी छुट्टै छ। उत्पादित कृषि उपज स्थानीय बजारमा मात्रै खपत भइसक्ने अवस्था छैन। उत्पादन वृद्धि र बिक्रीमा सहजीकरण गर्न सके किसानको आमदानी चौगुणा बढाउन सकिने कृषि प्राविधिक र विज्ञको भनाइ छ। कृषि ज्ञान केन्द्र धनकुटाका निमित्त प्रमुख नगेन्द्र राणा र कृषि विज्ञ जीवन प्रसाद राई।
तिनै तहको सरकारहरूले चाहिँ किसानसँग र व्यापारीसँग चाहिँ समन्वय गर्नुपर्ने हुन्छ। र यो हाम्रो बाहिर जाने तरकारीहरू जस्तै अब बन्दाको कुरो भनौँ त, काउलीको कुरा भनौँ, आलुको कुराहरू भनौँ, यो सबै हाम्रो देशभन्दा, हाम्रो नेपालभन्दा बाहिर जाने तरकारीहरू धेरै। तर हाम्रो चाहिँ अलिकति बोर्डरमा चाहिँ अलिकति समस्या छ। छिमेकी राष्ट्रसँग चाहिँ यसको बारेमा चाहिँ सरकारले चाहिँ सही नीति अपनाएर चाहिँ काम गर्यो भने यो सम्भावना छ।
काठमाडौँको मान्छेहरूलाई तरकारी जस्तो बन्दाकोपी चाहिँ चाहिरहेछ, जस्तो उनीहरूलाई 1 टन 2 टन चाहिरहेको छ, तर अब उनीहरू भाउ पनि राम्रो हाल्न तयार छ, तर बसन्तपुर सिन्धुवाको मान्छेहरूले सस्तोमा बेच्नु परिरहेछ। त्यो चाहिँ डिजिटल प्लेटफर्मबाट चाहिँ जानकारी गराउनु, सबैको त्यो बटुलेर काठमाडौँ पनि हो नि मार्केट, पोखरा हो मार्केट होइन, त्यहाँ पुर्याएर बेच्ने भन्ने कुरा हो होइन। त्यो चाहिँ डिजिटलले चाहिँ सहज बनाउने।
छिमेकी मुलुक भारत र बंगलादेशसम्म तरकारी र फलफूल निर्यातका लागि संघीय सरकारको पहल निष्प्रभावी छ। उत्पादित कृषि उपजले बजार नपाएर बारीमै नष्ट हुने अवस्था आउँदा ठूलो भूगोल र बढी जनसंख्या भएका पूर्वी तराईका बजारमा समेत भारतबाट आयात हुने तरकारी र फलफूल उपभोग गर्नुपर्ने अवस्था छ। अन्तरस्थानीय तह समन्वयको अभावमा पहाडी क्षेत्रको उत्पादनलाई तराईका बजारसम्म पुर्याउने संयन्त्रको विकास समेत हुन सकेको छैन। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा।
जेनजी आन्दोलनका क्रममा तनहुँ कारागारबाट फरार भएका 140 कैदीबन्दी अझै सम्पर्कमा आएका छैनन्। जिल्ला प्रहरी कार्यालय तनहुँका अनुसार हालसम्म 187 कैदीबन्दी नियन्त्रणमा आए पनि अन्य भने सम्पर्कमा नआएका हुन्। सो कारागारमा 327 जना बस्दै आएका थिए। कारागारका जेलर टेकप्रसाद भट्टराईका अनुसार फरार कैदीबन्दीलाई तत्काल सम्पर्कमा आउन आग्रह गरिएको छ। यसैबीच फरार कैदीबन्दी खोजी तथा पक्राउ कार्यदल तनहुँले सार्वजनिक सूचना जारी गर्दै निर्धारित मितिसम्म सम्पर्कमा नआए कारागार ऐन 2079 तथा प्रचलित कानुन बमोजिम कडा कारवाही गर्ने चेतावनी दिएको छ। फरार कैदीबन्दीलाई लुकाउने तथा आश्रय दिने व्यक्तिलाई पनि कानुन अनुसार कारवाही गरिने सूचनामा उल्लेख छ। यसैबीच महोत्तरीको जलेश्वर कारागारबाट भागेका कैदीबन्दीलाई यही असोज 20 गतेसम्म फर्किन आग्रह गरिएको छ। कारागार कार्यालय जलेश्वरले सूचना जारी गर्दै कारागारबाट भागेका सबै कैदीबन्दीलाई असोज 20 गतेसम्म फर्किए आउन अनुरोध गरेको हो। जेलर अशोक छेत्रीका अनुसार भदौ 24 गते कारागारमा बस्दै आएका 40 भारतीय सहित 576 जना फरार भएका थिए। तीमध्ये हालसम्म 262 जना मात्र फिर्ता भएका छन्।
रौतहट प्रहरीले भन्सार छलेर ल्याएको सामान र ट्रक बरामद गरेको छ। प्रहरीले ट्रक चालकलाई पनि पक्राउ गरेको छ। बोधीमाई नगरपालिका 5 हनुमान मन्दिर नजिक भारतबाट भन्सार छली गरेर ल्याएको माल सामान बोकेको ट्रकसहित धादिङको गल्छी गाउँपालिका 6 घर भएका चालक विनय लामालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका डीएसपी राजु कार्कीले बताउनुभयो। भारतीय बजारबाट राजस्व छलेर नेपालको नरकटिया र रामपुर खाप नाका हुँदै कोपवा गाउँमा भण्डारण गरी किराना सामान, लत्ता कपडा लगायत ट्रकमा लोड गरेर मौलापुर जाँदै गरेको अवस्थामा जिल्ला प्रहरीको टोलीले ट्रकलाई नियन्त्रणमा लिएर जाँच गर्ने क्रममा सामान भन्सार छली गरेको खुलेपछि प्रहरीले अनुसन्धान अघि बढाएको हो। त्यस्तै प्रहरीले बरामद गरेको सामान र ट्रकको मूल्य 47 लाख कायम गरेको जनाएको छ।
सुनसरीको इटहरीमा श्रीमानले श्रीमतीको हत्या गरेका छन्। खोटाङको ऐसेलु खर्कका 23 वर्षीय सुमन दाहालले 25 वर्षीय अनिसा भट्टराईको हत्या गरेका हुन्। सामान्य भनामन हुँदा सुमनले अनिसालाई काठको चिरपटले हिर्काएका थिए। गम्भीर घाइते अनिसाको विराटनगरमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। खोटाङको ऐसेलु खर्क घर भएका उनीहरू केही महिनादेखि इटहरीमा बस्दै आएका थिए। सुमनलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। केही दिन अघि सडक खुले पनि उत्तरी नाका तातो पानीबाट व्यवसायीले दसैँ तिहार लक्षित सामान समयमा भित्राउन सकेका छैनन्। चीनले पार्किङ र मालवाहक रुट प्रोटोकल जस्ता अनेक कारण देखाएर केही दिन यता थोरै कन्टेनरलाई मात्र अनुमति दिएपछि पर्याप्त सामान नेपाल भित्राउन नसकिएको हो। सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घका अध्यक्ष बुद्धराज बस्नेतका अनुसार चीनको न्यालम, खासा र झाङमु बजारमा रहेका झन्डै 1000 कन्टेनर नेपाल भित्राउन सकेका छैनन्। यसअघि कोदारी राजमार्गको कोदारीमा खसेको पहिरोले लामो समय सडक अवरुद्ध हुँदा आयात प्रभावित भएको थियो। भदौ पहिलो साता पहिरो हटाएर सडक खुलाए पनि फेरि बन्द भएको थियो। त्यसयता धेरै दिनको प्रयासपछि नाका चल्तीमा ल्याइएकोमा चीन पक्षले अवरोध गर्दा सामान भित्राउन असहज भएको बस्नेतले बताउनुभयो। केरुङमा 400 कन्टेनर थन्किएको बताइएको छ।
रामेछाप लुक्ला हवाई उडान सुरु भएको छ। शरद ऋतुमा सगरमाथा आरोहण र आधार शिविर जाने पर्यटकहरूका लागि लक्षित गर्दै हवाई सेवा पुनः सुरु गरिएको नागरिक उड्डयन प्राधिकरणले जनाएको हो। विभिन्न कम्पनीहरूले काठमाडौँबाट सडक मार्ग हुँदै मन्थलीसम्म पर्यटक लैजाने र त्यहाँबाट हवाई उडान मार्फत लुक्ला लैजाने गरेका छन्। मौसम अनुकूल भएको समयमा दैनिक 50 देखि 65 वटासम्म उडान भइरहेको नागरिक उड्डयन प्राधिकरण रामेछापका सूचना अधिकारी प्रज्वल गुनागाईले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। फिलिपिन्समा गएको 6.9 म्याग्निच्युडको शक्तिशाली भूकम्पमा परी कम्तीमा 22 जनाको मृत्यु भएको छ। फिलिपिन्सको मध्य भिसायास क्षेत्रको सेबु सहरको तटमा गएको भूकम्पका कारण सो संख्यामा हातहाती भएको हो। सरकारी अधिकारीका अनुसार सो भूकम्पलाई यसै वर्षको सबैभन्दा विनाशकारी विपत्ति मानिएको छ। भूकम्पका कारण विद्युत आपूर्ति बन्द भएको छ भने विभिन्न भौतिक संरचनामा क्षति भएका छन्। स्थानीय सञ्चार माध्यमलाई अन्तर्वार्ता दिँदै रेमिगियो सहरका उपमेयरले 22 जनाको मृत्यु भएको पुष्टि गरेको रोइटर्सले जनाएको छ। भूकम्पबारे अनुगमन गर्ने एजेन्सीहरूले भने भूकम्पको केन्द्रबिन्दु 10 किलोमिटर गहिराईमा रहेको अनुमान गरिएको छ। यसअघि 2023मा गएको 6.7 म्याग्निच्युडको भूकम्प जाँदा 8 जनाको मृत्यु भएको थियो।
तेहरानसँग अमेरिकाले सम्झौता गरेपछि अमेरिकाले सयौं इरानीलाई देश निकाला गर्ने तयारी गरेको बताइएको छ। करिब 400 इरानीहरूलाई देश निकाला गर्ने अमेरिकाले योजना बनाएको इरानी अधिकारीहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। धेरैजसो अवैध रूपमा देश प्रवेश गरेकालाई निकाला गर्ने योजना बनाइएको इरानी विदेश मन्त्रालयका संसदीय मामिलाका महानिर्देशक हुसेन नौसाबदीले बताएको रोइटर्सले जनाएको छ।
तालिबान अधिकारीहरूले फाइबर अप्टिक नेटवर्क बन्द गरेपछि अफगानिस्तानमा हिजो दोस्रो दिन पनि इन्टरनेट र मोबाइल फोन सेवाविहीन भएको छ। तालिबानले महिनाको सुरुमा भाइस रोक्ने भन्दै केही प्रान्तहरूमा उच्च गतिको इन्टरनेट जडान बन्द गर्न थालेको थियो। इन्टरनेट वाचडग संस्था नेटब्लक्सका अनुसार गैरातीसम्म मोबाइल सिग्नल र इन्टरनेट सेवा क्रमशः कमजोर हुँदै गएर सामान्य स्तरको 1% भन्दा तल झरेको थियो। सन् 2021मा तालिबान सत्तामा आएपछि पहिलोपटक देशभर यति ठूलो सञ्चार अवरोध भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसङ्ग। वेस्ट इन्डिज विरुद्ध भएको सिरिजको तेस्रो तथा अन्तिम खेलमा नेपाल 10 विकेटले पराजित भएको छ। संयुक्त अरब इमिरेट्स युएई स्थित शारजा मैदानमा नेपालले दिएको 122 रनको लक्ष्य वेस्ट इन्डिजले 12.2 ओभरमा बिना कुनै विकेटको क्षतिमा पूरा गर्दै नेपाल विरुद्ध सहज जित निकालेको हो। नेपाल अन्तिम खेलमा पराजित भए पनि सिरिज भने जोगिएको छ। पहिलो र दोस्रो खेल जितेको नेपालले सिरिज 2-1 जितेको हो। अन्तिम खेलमा पराजित भएसँगै नेपालले क्लिन स्वीप गर्ने अवसर भने गुमाएको छ। नेपालले हालसम्म खेलेका 3 वा सोभन्दा बढी खेल समावेश भएका द्विपक्षीय श्रृङ्खलामा क्लिन स्वीप गर्न सकेको छैन।
अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आज बदली रही मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको तापक्रम केही बेर अघि 18 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 30 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:56 भयो। सूर्यास्त साँझ 5:50 हुनेछ। हवस् त यिनी प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी नवीन र म रमेश बिदा हुन्छु। नमस्कार।